हिन्दू धर्ममा डिभोर्स हुँदैन भन्ने माताले प्रवचन दिने कोटीहोम ठगी आरोपमा पटक पटक जेल बसेका धर्मगुरु भण्डारीद्वारा आयोजित।
आजकलको नयाँ समाजमा यो डिभोर्स एउटा नियम मान्छेहरूले बनाएका छन्, कानुनले बनाएको छ डिभोर्स।
एउटा प्रवचनबाट 80 लाख कमाउने भनेर चर्चित भएकी प्रतिभा देवी पराजुलीप्रति विभिन्न व्यक्तिहरूले विभिन्न खालका प्रतिक्रियाहरू दिइरहेका छन् भने उनले बडीगार्डको घेरामा बसेर हिँडिरहेको विषयले पनि चर्चा पाएको छ। यसबीच उनको सबैभन्दा बढी प्रतिक्रिया आएको कुरा चाहिँ विवाह गरेपछि डिभोर्स गर्न नहुने भन्ने भनाइरहेको छ। जस्तो कि एकजनाको भनाइ छ, कति न उनले डिभोर्स नगर्नु भन्दैमा महिलाहरूले टेर्छन् जस्तो। डिभोर्स भन्ने हाम्रो संस्कार र शब्दकोशमै छैन, लोग्ने जतिसुकै अगतिलो भए पनि डिभोर्स गर्नु हुँदैन भन्ने माता प्रतिभा देवीले अहिले पशुपतिमा भइरहेको प्रवचनमा 50 लाख भारू पारिश्रमिक लिनुको साथसाथै उनको सुरक्षाको लागि भारतबाट ल्याइएका बडीगार्डहरूको खान बस्न लगायतका खर्च पनि अलगै लाग्ने भनिएको छ। यसरी एउटी माताले डिभोर्स गर्नुहुन्न भन्दै गर्दा अर्की नेपाली माता राधिका दासले चाहिँ लोग्नेको अत्याचार सहन नसकेर डिभोर्स गरेर माता बनेको भन्ने पनि अर्कोतिर हल्ला चलिरहेको छ।
जो मान्छे बाहिर हाँस्छ त्यस्ता मान्छेको भित्र चाहिँ के हुन्छ अरे, धेरै दर्दनाक कहानी हुन्छ अरे।
यदि हाम्रो सनातन हिन्दू धर्मको शास्त्र यदि हजुरले अध्ययन गर्नुभयो भने डिभोर्स भन्ने शब्द यो त इङ्ग्लिस वर्ड हो, संस्कृतमा डिभोर्स भन्ने शब्द नै छैन प्यारे। शास्त्रमा कहीँ पनि यो डिभोर्सको उल्लेख आएको छैन।
यो प्रवचन हो श्रावण 1 गतेदेखि 32 गतेसम्म राजधानीको पशुपति क्षेत्रमा आयोजना गरिएको कोटिहोममा भनिएको भनाइको सन्दर्भमा। यसबारेमा दियो पोस्ट अनलाइनले विष्णु प्रपन्नाचार्य नामले चिनिने विष्णु भण्डारी र उनलाई बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराज भनेर भन्ने समूहका केही व्यक्तिहरू दियो पोस्ट अनलाइनको कार्यालयमै पुगेर उनको बारेमा समाचार नलेख्न धम्की दिएको समाचार प्रकाशित गरेको छ। सो कोटिहोमका मुख्य सङ्कलनकर्ताले धार्मिक कार्यक्रमको आवरणमा ठगी धन्दा गर्ने गरेको भन्ने आरोप लगाउँदै प्रकाशित भएको समाचारप्रति एक युवतीसहित 4 जनाको समूह सो अनलाइनको कार्यालयमा आएर त्यस्तो समाचार प्रकाशित नगर्न दबाब दिएको भनेर समाचार लेखिएको हो। कोटिहोमको बारेमा सकारात्मक समाचार लेखिदिन आग्रह गर्नुभन्दा अगाडि सो अनलाइनले विष्णु प्रपन्नाचार्यले सर्वसाधारणलाई वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भन्दै 1 करोड 27 लाख रुपियाँ ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले 2 वर्ष कैद सजाय तोकेको बारेमा समाचार लेखेको थियो। उनले अदालतको आदेश अनुसार जेल सजाय भोगिसकेको, त्यस पश्चात उनले देशका विभिन्न भागहरूमा महायज्ञ, कोटिहोम लगायतका विभिन्न धार्मिक कार्यक्रम गर्दै ठगी धन्दा सुरु गरेको सो अनलाइनले दावी गरेको छ। त्यसबाहेक पनि प्रहरीले उनलाई ठगी अभियोगमा 4 पटक थुनामा राखिसकेको भए पनि तिनै भण्डारीलाई पशुपति विकास कोष र जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने पशुपति क्षेत्रमा ठगी हुन सक्ने कार्यक्रम गर्नको लागि अनुमति दिएकोमा आश्चर्य व्यक्त गरेको छ। यसअघि 2076 साल माघ महिनामा नारायणी नदी किनारमा आयोजित महायज्ञ उद्घाटनका लागि प्रमुख अतिथिको रूपमा पुगेका तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुन विवादास्पद व्यक्ति नै महायज्ञको प्रमुख वक्ता हुने बारेमा समाचार सार्वजनिक भएपछि उनी महायज्ञमा सहभागी नभई फर्किएका थिए। यसबारेमा कान्तिपुरले पनि समाचार प्रकाशित गरेको थियो। सो समाचारमा 28 जना पीडितहरूले उनका विरुद्ध 28 लाख ठगी गरेको भन्दै 2071 सालमा उजुरी दिएपछि उनलाई असोज 2071 सालमा पक्राउ गरिएको बारेमा समाचार लेखिएको छ। कान्तिपुरको समाचारमा भनिएको छ, महाराजको आवरणमा भइरहेको ठगी प्रकरणबारे कान्तिपुरले समाचार प्रकाशित गरेपछि कैयौं पीडित सम्पर्कमा आएका छन्। पोखरा अमरसिंह चोक घर भएका टिकाबहादुर गुरुङ तिनैमध्येका एक हुन्। गुरुङका एक साथीले महाराजले अमेरिका लैजाने सुनाएपछि उनी कलङ्की स्थित आश्रममै पुगेर 20 लाख रुपियाँ बुझाएका थिए। उनले भने, हुन्छ हुन्छ भन्दै महिनौ झुलाए अनि पैसा पचाउने दाउ गरे। पैसा ठग्ने देखेपछि उनले आफ्ना केटाहरू लगाएर 2 पटक महाराजलाई बाटोमै समाते, तर प्रत्येक पल्ट उनी याचना गर्थे र छिट्टै पैसा दिने बाचा गर्दै 1-1.5 लाख हातमा थमाइदिन्थे। यसो गर्दा गर्दै महिनौ बित्यो। एकचोटि त बाटैबाट समातेर कालीमाटी प्रहरी चौकीमा बुझाएको थिएँ। उनले भने तिरिहाल्छु भनेर भाका गरेपछि प्रहरीले कागज गराएर उनलाई छोडिदियो। यसरी छुटेका महाराज कैयौं समय उनको सम्पर्कमै आएनन्। पछि पो थाहा पाए महाराज त ठगी मुद्दामा केन्द्रीय कारागारमा थुनिएका रहेछन्।
उनले भने, महाराज जेलमै भएको बेला पनि मेरो कुरा भएको थियो, तर फसेको पैसा अझै उठेको छैन भनेर उनले बताएका रहेछन्। धर्मको आडमा श्रृङ्खलाबद्ध ठगी धन्दा चलाएका महाराज विरुद्ध प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी अपराध महाशाखामा कैयौं जाहेरी परेका छन्। 28 जना पीडितले 1,27,60,000 ठगिएको भन्दै प्रहरीमा उजुरी गरेपछि उनी 2071 साल असोजमा पक्राउ परेका थिए भनेर समाचारमा उल्लेख गरिएको छ। त्यस्तै माताले डिभोर्स भन्ने हुँदैन भनेर भनेको बारेमा एक मित्रको कमेन्ट छ, प्यार से बोलो ना।
विवाह भइसकेपछि छोड्न हुँदैन, प्यार से बोलो न।
पतिले जति अन्याय गरे पनि सहनुपर्छ, महिलाको विचार हुँदैन। पुरुषले पतिले जे भने पनि हस भनेर शिर झुकाउनुपर्छ। अत्याचारमा पिल्सिएर आत्महत्या गर्न किन नपरोस्, तर डिभोर्स गर्न हुन्न, किनकि हाम्रो शास्त्रमा डिभोर्स भन्ने शब्द नै छैन। धर्मका नाममा महिलालाई यति तुच्छ विचार लाद्ने युवा, त्यो पनि महिलाको कथित सोच घृणा गर्न पनि लायक छैन। धर्मको आवरणमा ढोङ र आडम्बरको खोल ओढेर मानिसलाई दिग्भ्रमित पार्ने सबैभन्दा सजिलो उपाय हो धर्मगुरु बनेर यस्ता विचार फैलाउने। न दुःख गर्न पर्ने, न पैसाको स्रोत खुलाउनु पर्ने, न त कर तिर्न पर्ने, न त प्रश्न गर्न पाइने। धर्मगुरु बन्यो, आफ्नो सुख शैल जारी राख्यो अनि समाजमा विष घोल्यो। तर धर्मका नाममा यस्ता अन्धभक्तिका पछाडि दौडिनेहरूलाई भन्न चाहन्छु, यदि तपाईँको छोरी, बहिनी, भान्जीले पतिको दमन सहन पर्छ भन्दै नारकीय जीवन मेरो नियति रहेछ भनेर जीवन त्यागे भने कुन धर्मले उनीहरूको जीवन फिर्ता ल्याउँछ? सबभन्दा ठुलो धर्म खुसी रहनु हो। एक बार पाएको मानव जुनीको सम्मान गर्नु हो, ईश्वरलाई धन्यवाद भनेर मनमा सम्झनु हो। यस्ता पाखण्डको पछाडि दौडनु होइन। आफ्ना छोरी चेलीलाई परिहाले एक्लै बाँच्ने शिक्षा र सिप सिकाउनुहोस्। धर्मका पछि लागेर तपाईँको होइन, ती धर्मगुरुको चाहिँ पक्कै भलो हुन्छ। जब देशमा शिक्षाको स्तर खस्कन्छ, विश्वविद्यालय राजनीतिक अखडा बन्छ, ज्ञान यस्तै महानुभावबाट लिन समाज लालायित हुन्छ नै भन्दै प्रतिक्रिया आएको छ। श्री पशुपति कोटिहोम नेपाल महात्म्यम 2081 को नाम दिएर बनकाली पशुपतिमा आयोजना भइरहेको यो समारोहको बारेमा सञ्जालमा व्यापक प्रसार भइरहेको छ भने कतिपयले यसलाई ठगहरू र ठगिनीहरूको मेला भनेर नाम पनि दिएका छन्। यसअघि ठगी अपराधमा पटक पटक जेल बसेका विष्णु भण्डारीको समूहले आयोजना गरेको यो कोटिहोमको बारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै यो ठगी धन्दा नै हो त? अनि हिन्दू धर्ममा डिभोर्स भन्ने शब्द नै हुँदैन भनेर भन्ने भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
चाहे पति जस्तो सुकै होस् रे, पतिभित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। विवाह पश्चात एउटा पतिव्रता धर्मलाई पालन गर्ने नारी आफ्नो पतिको आदेशलाई लिएर हर कार्य गर्नुपर्छ।